साथीहरू सेवा नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि अहिले चाहिँ रिजन नाना र म चाहिँ देउराली जानु लागेको, तरकारीहरू पनि ल्याउनु। अनि त्यहाँ रिजन नानाको काम थोरै छ अरे, त्यही भएर जानु लागेको। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला।
अब रिदम आमा भन्दै रिदम भन्दै।
एकछिन म आउँछु अनि नुहाउने अनि जाने ल भनेको थिएँ। अनि
जलाउँको त टाउको मात्रै धोइदिएँ म त।
म त जिउ नुहाइदिने आएर पानी तताएर भनेर त गाँटे, अहिले पो आउँछ छैन, एकछिनमा यो खाजा खाऊ है भन्नु पऱ्यो भनेर देखाइराख्नु भनेको त त्यत्तिकै छोडिराखेको, जोसुकै खानु।
ननुहाउ आइपुगिन्छ नि त।
120।
120।
त्यो पनि भिन्दाले बोक्दैछ, बोक्ने नै म मलाई दिनु पऱ्यो भनेको कि प्याक थियो क्या, भरे ल्याइदिनु पऱ्यो।
यहाँ त अरू बेला त प्याक हुन्छ शनिबार बेलामा
सस्तो दिन्छ रहेछ नि,
पनि 40 हो। खानु मान्छे नमान्छे त
खानु मान्दैन, नमिठो भयो होला नि।
त्यो ठुलो होटल त बनाएर राखेर त्यो तताउँदै दिन्छ नि त। अन्त
यसलाई चारो दिइराख्ने होला।
नदिने भरे मात्रै दिने, अघि दिएको आउँदा पठाइदिनु।
ए दिइसक्नु भएको? दिदी आउनुहुने माइली कि ठुली नाना?
नौरान खानु आउने अरे।
ए ए ए यिनीहरूको मासु नि
के ठुल्ठुलो हेर न, लुटे न लुटेहरू छ
डल्लो बेच्नु फाइदा कि यस्तो बेच्नु फाइदा हो नाना?
है।
तपाईँको पनि काटौँ न त एउटा।
ठुलोमा बसेर यता आइरहेको फर्किनु सिर्किनु लाग्यो के पो पाएर
स्याट स्याट म बिन्दाकोमा जाँदा स्याट स्याट सिठी त लाग्दै थियो।
यस्तो भन्छ बाटो।
अस्ति मासु लिएर आउँदै थियो रोजन,
म त को पनि देखिनँ, बजार त उठेर हिँड्दैछु,
हामी चाहिँ न छिटो गएको त झन्।
बसिनँ पनि छोराको हिँडी गएँ।
यत्रो खोर्सानी कति साह्रो फलेको नि, धान पनि उठाइसकेन अब त। अङ्कलहरूको
आलु रोपेको
त्यो पछाडि पनि फेरि कोपी कोपी छ,
फेरि पनि मकै पनि थियो नि।
आलुहरू उम्रिसकेको रहेछ।
तल तलबाट जाउँ है,
तल तलबाट पनि बाटो छ।
पर
ल
सुत्सुको टिप्नुपर्छ अनि टमाटर टिप्नुपर्छ मसिनो। अनि
मेरो त टमाटर अस्ति।
150 रुपियाँ केजी।
ए
त्यसमा त बिहान बाउसँग गएको रहेछ ल, चालुसँग छैन टेन्टीकोमा गयो। खै यहाँदेखि हेर्दा चाहिँ भुसमा केही देख्दैन, अन्तबाट यस्तो भिडियो खिचेकोहरू हेर्दा फेरि राम्रो देखिन्छ।
सेमु हो,
नचिन्दैन हौ, यतैतिर उतैतिर कता हो।
म सेमुको बुढी त चिन्दिनँ नि।
म पनि चिन्दिनँ। पसाङको घरसँग ऊ त तल्लो टिनको। तिमी चाहिँ कहिले जाने सिरियलमा?
कहाँ? यहाँ पनि अस्ति एकचोटि पहिरो गएको थियो रहेछ म गाउँ गएको बेला।
हो तिमी थिएनौ न पहिरो दादा? अनि अलिकति पहिरो गएको थियो भ्यास त। अनि भोलि पर गाडी कुदाएको कि रेल कुदाएको?
खोइ धेरै नक्कल गर्दा त फेरि कुन दिन एकैचोटि आकाशतिर पुगिन्छ नि। यहाँ कसले घर बनाउनुलाई?
सुषमा र बाउ छोरी नै निस्केर जाँदैछौ भन्दै थियो। कि अँ गरेको गरेको त्यहाँदेखि म त एकै घामको ननिदाइ नै
सानो सानो नै हुँदैछ।
आएको। त्यही त बोजूले बजार जा भनेको, म त यहाँ नै जान्थेँ नि त, त्यत्रो म बेलामा आएको लुगाहरू धोइने के के यता जब नयन भेनाले पनि टेम्पो चलाउँदो रहेछ कि।
ए
दिदीकोमा हिँड्दै गरेको।
अहिले एकछिन एकछिन लगिदिनु है हामीलाई, अलिकति सामान छ हौ तल।
हुन्छ, फोन गर्नु नि त अनि।
अलिकति सामान लगेर जानु छ हौ, धुप्रोहरू पानी पानी पिउनु धुप्रो छ भन्नुहुन्थ्यो। सुन्नु पनि होला, नयन भेनाले पनि टेम्पो चलाउँदो रहेछ भन्दै।
यहाँ पनि ऊ थियो नि साँच्ची ग्यारेज।
अमित र सुमनको ग्यारेज छ।
हरूको घर छ कहाँ? देउराली आइज न आइज भन्छ। यो हो कि यो हो?
ऊ त ऊ को हो, मोटेनीको भाइको ऊ त
अँ झन्डाहरू अहिले चाहिँ फेरेर देउराली राम्रो भयो है।
त्यो त भाइ हो त एउटा पनि नजन्मेको पाखा खाइ मेरो
घरिघरि त
देवारहरू पनि
देउरालीको झन्डा कति महँगो हो।
म टेम्पो चढेको कि हामी प्लेन चढेको भनेको मैले अस्ति त। प्लेन चढेको।
ओइ नाना, यो टोइलेटको चाबी चाहिँ कहाँ माग्नुपर्ने?
यहाँ चटपटेवालाकोमा
ए आउँदैन।
पैसा तिर्नुपर्छ नि त तिम्रो बाजे
ए
तिर्दैन।
गाह्रो छ जिन्दगी,
अस्ति को त्यहाँ कसो थियो।
खानु पनि पैसा। कस्तो राम्रो है तोरीहरू, रक्सी नै बनाउँदैछ यहाँ।
कहाँदेखि यहाँ ममता दिदीको त कुहेर कस्तो मजाको
एकछिन बोक त कान्छीले यहाँ मेरो धान दुखेर हुँदैछ।
हजुर बोजू।
यस्तो घर चाहिँ मलाई मनपर्छ बल्ल।
झरिहाल भन्दैछु मैले, के भनेको?
टुप्पुकी अलिकति कान्छीलाई
मलाई त थोरै एक छाक भए फेरि ऊ भइहाल्छ, बिग्रिहाल्छ मेरोमा।
मैले चारो नुन नि त। अब खोइ त फर्सी बोक्नु त तरकारी छैन भने लगेर चारो तिमी त मभन्दा अग्लो छौ।
मभन्दा हल्का उस्तै छु म ल नाना।
अलिकति दिएन भनेर खायो, यति भरे भोलि पोलेर
गजब,
माथितिर हेर न टमाटर कति पाकेको, के गर्नु त नि
यस्तो त धेरै फल्दो रहेछ। आलु चाहिँ
सुगर।
है त खुट्टा यहाँ सासो पाउने त नि।
यो लौका चाहिँ
यो लाउका सौका म हेर्दिनँ। यो म के पो ऊ काँक्रा भनेर कति सलाद बनाएर खाएँ।
पानी त तल त उतैबाट रहेछ नि, यहाँ दाउरा पो राखेको भुलेर।
सुसामेले चाहिँ ऊ भन्दै थियो, मादिसे होला भन्दै थियो। यहीँ रहेछ त, यति भए भइहाल्छ त। यहीँ छ त नाना, किन टिप्नु?
त्यो कलिलो छ नि त,
कलिलाई मिठो हुन्छ है।
तरकारी खानु छिल्नु चाहिँ सजिलो।
अँ
म त झोल पानी दिन्छु राख्छु।
मलाई नानाले एउटा ऊ लानु भन्दै थियो, यो लान्छु हो, खान्छु।
अब किनेपछि
तपाईँ नलानु है।
के खाउँ के खाउँ अनि यसो घुमाइदियो फिराइदियो अनि शरीर।
हामीलाई त पुग्छ, आमा छोरा त हामी तिनजना छौँ, भदैसँग फेरि तिनीहरू पनि खाँदैनन् फेरि।
हजुर बोजू, उति हामी वल्लो घर पल्लो घर बस्छौँ।
हजुर।
हजुर त्यहाँ चाहिँ सुन्नु थिएन, निकै मजा मजाको पेरङ्गोमा चेपेर झार्दै थियो। आज अलिक सुस्तो थियो त केटा पात।
तिनवटा पनि किन्छु।
अस्ति हामीले लाउँदा कोदोको पैसा
अब कोदोको पैसा बोजू लानु रे त्यो।
लानु बोजू खानु।
यहाँ ल्याएको भएको थियो नि दाजु, भारी लिएर आइपुग्यौँ यहाँ। अब कता भन्नु भनेको क्या?
ल राख्नु न त्यहाँ। अब को हिसाब
महेन्द्रमा चाहिँ चिन्नुहुन्छ उहाँले।
एकजना सुन्तला मेरो भेनाजुलाई माया गरेर दिनु।
हो।
दाजु गइसक्यो, छिटो कुद्नु न, ऊ सुरेन्द्रको बाउ चाहिँ छ, उहाँकैमा बाउ रहेछ।
त्यहाँदेखि दाजु धेरै भइसक्यो, पोहोर वैशाखमा फागुनदेखि बसेको, यो फागुनमा एक वर्ष हुन्छ।
बाटोले गर्दा बिजोग भयो हौ। गर्दा हामी यहीँदेखि कष्ट गर्दछौँ।
नगरपालिका चाहिँ त यस्तो भइसक्यो, अहिले बनाइसक्छ नि। बिजोक यस्तो छ।
के गर्नु,
के के ल्याउँछौँ दाजु हामी।
कोदो भुस रित्तो पेप्सी।
ल दिदी हाम्रो पनि देखाउनु न। युट्युब च्यानल के छ तपाईँको?
ल आउनु भाइ। Life in rural Nepal, life in rural Nepal.
हजुर मेरो पनि भ्लग बनाउँछु त म पनि।
के छ तपाईँको?
मनिष अफिसियल भ्लग।
यस्तो छ बजारतिर आज भोलि।
ल महेन्द्रमा।
हामी त नगरपालिकासँग आएको 100 रुपियाँ दिन्छौँ। बहिनीको नामको देख्दा त झन्डै नागुन जत्तिकै नि।
सानो रहेछ यताबाट। राम राम राम, के बनाएको यो बाटो? ल साथीहरू, टेम्पो गएन। अब दिदीको ऊ कोदो दिदीले तल तरकारी बोक्नु हुँदैछ, पिठो भुस चाहिँ छोड नाना। आयो ल साथीहरू गयो हामी त। आज त त्यो दाजु पनि बिचरा टेम्पो चाहिँ लगिसकेको थियो कि लगेको थिएन अहिले हो।
लगेको थियो
आयो अस्तितिर चाहिँ फुल फुलेन, आजभोलि चाहिँ होइन तिहारमा चाहिँ फुलेन है तिहार।
अब तर धेर छैन त्यहाँ नगरपालिकामा त है ल्याउ पुऱ्याउन।
अँ यहाँ सर्टकट बाटो भएको छ नि, त्यहाँ हान्छु म।
त्यही मेरो चाहिँ आज औषधि जोकिँदैन भोलिलाई जलाउनलाई दिएँ है, 12:30तिर भनिराखेको थिएँ।
ए मेरो अब यिनीहरूलाई त धुनुपर्छ हौ।
धोइदिनँ लुगा पनि।
ढोका थुन्नु त थुनिराखेको रहेछन्। अब हस्पिटल जानु ल, औषधि ल्याउनु ल। अब गयौँ तेरो रिदम बिमार भइरहने। हामी रिदमकोमा नि खुट्टा भाँचो रहेछ तारा बहिनीको पनि।
अहिले हड्डी नै फुटेको छ।
हामी गयौँ एकछिन मात्रै हो, पर्ख्यौँ, धेरै पर्खिनौँ। तारा बहिनीको पनि खुट्टा भाँचो रहेछ। छैन अहिले नै ल।
बोक्नु सक्यो? बोक्नु सक्ने नानीहरू फेरि
तपाईँ घाउ
त्यसो भने मार्छ हाम्रो त। नानीलाई किन कराउनु?
बुइ बुइ गरेन दादाले?
के?
बुइ बुइ गरेन?
कता भित्रै चोटहरू लागेर के भयो?
हिजो हामी
कताबाट हिँड्छ बसहरू?
कहीँ न कहीँ बन्द माथि चार भन्ज्याङबाट होला।
अस्ति तलबाट हिँड्दै थियो, फेरि यहाँ त
यहाँ भत्काएपछि त अनि के यस्तो त भइरहेको बाटोहरू। यहाँ बाटो के बनाएको
के गर्नुपर्ने के नगर्नुपर्ने केही थाहा छैन कि बिचरा। सुसमले नजानु भनेको अरे, ऊ भाइ लगेर बोकेर गयो अरे क्या।
यता पनि बाटो चाहिँ बनाइसकेको छैन। यो बाटो किन चारैपट्टि भत्काएको नि?
है
अब नगरपालिका छेउमा पनि भत्कायो नि बाटो। यहाँ पनि
यो
यो यिनीहरू बनाइसकेर हुँदो भत्काउनु नि।
नि
सम्झिनु भयो होला नि।
ओइ नानीलाई हेरिदिनु पऱ्यो भन्दै
तातो छ, अब औषधि खाएर चिसो बनाउनुपर्छ।
अब त्यहाँ गएर कस्तो मिठो बनाएको क्या फेरि फल्कायो।
अब एकछिन खानुपर्छ।
अस्ति त नआउनु पर्यो भनेर सम्झिरहेको थिएँ होइन, अन्त गएर खाइसक्यो। एरियन र हाम्रो नानी कि एरिया नै 4 महिना कि 5 महिनादेखि कान्छी छ।
हजुर हो र, उस्तै छ नि त नि, कि एरिया ठुलो छ।
अँ एरिया नानी त उमेर अनुसार वेट छैन, पछि कुपोषण रोग लाग्छ, खानेकुरा दिनु मजाले भन्छ, बिर्सिन छैन। वेट उमेर अनुसार भनेर कति डक्टरहरूले भन्छ। अनि खानेकुरा त मजाले खाइदिँदैन, अनि टाइमै हुन्छ, यता महँगो भन्छ।
अब यो बाटो चाहिँ यतिकै पुरेको कि फेरि बनाउने नि?
हो र ब्याङ्किङकोहरू
अँ ब्याङ्किङको
धेरैचोटि हाल्नुभयो होला, हामी बिर्स्यौँ।
यहाँ मान्छे त टन्नै रहेछ।
आज मान्छे कति छ होइन,
पुरा मान्छेको चाप गइसक्यो होला नि त। अब कतिखेर जाने हो र फेरि?
नमस्कार हजुर,
गर्नुभयो।
के छ तपाईँको?
रिदम कस्तो हुँदैछ?
यस्तो क्या यो कस्तो
कति केजी?
है।
तपाईँको हाइटले तानेको नत्र भए तपाईँको त मासु नै छैन नि।
छ हौ।
आमा 49 हौ, फेरि गइहाल्यो है। फुक्क 49 हो म त। दुई हात यहाँ होइन ल बेबी,
ए भाइ के गर्यौ भाइ?
खाने बानी हो, खाइदिएँ मैले त। यो
खाने पानी नै हो।
धुलोतिर त खेल्दैन।
खाइसकेर पो
के
नजानु।
भन्नु मैले
खोइ चेप्दैछ
अस्पतालमै गएरै कसरी औषधि खायो भने ठिक भयो। मेरो फुच्चेलाई त्यस्तै अलिक त्यो एलर्जीले गर्दा नि मेरो फुच्चेको।
करायो कति रहेछ?
पोल्नु चाहिँ पोल्दैन कहिलेकाहीँ चाहिँ फेरि कोल्ड ज्वरो भन्छ क्या, त्यो चिसो समयमा आउने।
त्यही हो पानी चादर चाहिएको त सानो सानो फोका
अँ चिस
कतिवटा म एकछिन बिजी छ, अहिले कल गर्छु। 90 कि 30 को
दुई रहेछ क्यारे।
ए ज्वरो त रहेछ नि जस्तै।
टन्नै छ नि।
लेभोफ्लोक्सासिन 750 mg को नि।
ज्वरो आएर नानी बिमार हुन्छ।
मलाई चाहिँ हेर्नु पो जानु मन लाग्छ।
आमामा ज्वरो त
फेरि गएर अब के छ अहिले पिसाबहरू पोल्ने ओल्ने त्यस्तो केही छ र?
पोल्दैछ यसको ज्वरोले मलाई।
पहिला त पिसाबहरू पोल्थ्यो,
102 रहेछ होइन।
102 ज्वरो आयो रहेछ। अब सुन्तला नखानु होला,
टेस्ट गर्दाखेरि के भयो?
यति मात्रै छ।
यत्रो हुन्छ
पानी लाउने
ल, यति
त्यो दिमागै खराब पार्छ हौ।
7.5 ml दिने यति। तपाईँलाई ढिलो हुन्छ, नानाको भोलि पठाइदिन्छु ल उसको। ल
के छ भयो
एउटा चाहिँ चलाइहाल्नु भइहाल्यो नि, एउटा चाहिँ गरिदिनु न।
कुन चाहिँ लगाउनु भएको
भाउजू रात पऱ्यो। 70 पो भएछ।
नयाँ 320 mm को रहेछ क्या त्यो।
बिग्रेको ल।
यो यस्तै हुन्छ यो औषधि।
अहिले त्यति?
खुवाइदिएको हो म त।
मलाई पनि दिनु ल औषधि, सुक्ने औषधि, के को औषधि दिनु?
ए आएर 30 रुपियाँ।
यसलाई
लाउनु
अनि लगाउनै त होला
उ त्यो सुक्ने घाउ खाने हुन्छ नि, घाउ
ए लिनु
होइन, यो लगाउनु सुकाइदिन्छु।
सुक्ने।
हजुर, के किन्नु दिनु? गाह्रो भयो, गाह्रो भयो।
ए एक दुई दिन छुटेर के हुँदैन, रेगुलर लाउने मान्छेलाई हप्ता दिन छुट्दा पनि हुँदैन।
ला मेरो छोरा चाहिँ गाह्रो भयो, कहाँ हिँडेको है?
तर रेगुलर।
राम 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 राम।
हाम्रो अघि पछि बिरामी भइहाल्छ।
के नदिनु?
दुध नदिनु।
कसको? मेरो? ल के अरे यस्तो छाती चर्किँदै थियो कि नानी त बिमार हुन्छ हुन्छ जस्तो लागिरहेको थियो हो।
हेर्दै हुनुहुन्छ, यहाँ दिनुपर्ने सम्झे सम्झे गर्छु फेरि।
नदिँदा पनि हुन्छ।
कति नाच्दैछ के?
तर राम्रो आउँदो रहेछ त।
राम्रो आउँछ नि।
यो एकैचोटि भिडियो हुन सुरु भयो।
माथि डाइरेक्ट खिच्नुभयो अनि
ए लु लु, कस्तो राम्रो देखिनु भएको।
अनि यहाँ यसमा चाहिँ के छ, मेमोरी छ है,
आमामामा,
मेमारी छ।
अनि निकालेर एडिट गर्नु मोबाइलमा लाएर।
मेमोरी छ। आफूले हेर्नु पर्यो भने कसरी हेर्ने? यसरी
कपी गर्छु हार्ड डिस्कमा।
हेलो हाई, यता पनि रेकर्ड हुँदो रहेछ, यता पनि हुँदो रहेछ, यता पनि हुँदो रहेछ। अब कहाँबाट मार्नु?
मेरो नानीको झोला पनि सिलाउनु ल्याउनु पर्ने छ त, एकछिन ल्याउनु पर्यो। अलिक मेरो छोरा सन्चो भयो नि, औषधिले अलिक भेटायो। ल हो, मेरो छोरा अलिक सन्चो भयो साथीहरू, औषधि खुवाइदिएको त किनेको बित्तिकै माथि। हो हो, अब त मेरो छोरा सन्चो भयो त भोलिदेखि स्कुल जान्छ। मेरो छोराको स्कुल बिचबाट अँ तिमी भन्छ जस्तो लाग्थ्यो त मलाई।
कसलाई? फुपूहरूलाई थाहा छैन मलाई। दिदीलाई त नाना भन्छ, अरू त थाहा छैन मलाई, आउँदैन त।
यो बाटो के भएको, यो
त भस्कै गरे आउँछ आउनु पर्ने।
के गरे भाइ, यो बाटो किन बिगारेको हो? के भएको यो बाटो? हो के बनाउँछ बनाउँदैन है। ऊ हेर न बोदर, रिदमको स्कुलको बोदर सिस्टर म्याम देख्यौ? सिस्टर भन त। ल बिमार नहुनु न त, ल बिमार भएन भए त यस्तो ट्र्याक्टर पछि म किनिदिन्छु लाउरे बुढामा गएर भए पनि। अघि त मेरो नानी जाँदा निस्रो थियो, अहिले त नि अलिक त ऊ भयो। पन्छी बोली कि तपाईँलाई हिउँदो ठिक कि बर्खा?
मलाई यसरी हिँड्नु नपर्दा डुल्नु नपर्दा त जाडै ठिक लाग्छ, सुतिराख्नु।
हस् त साथीहरू, हामीले चाहिँ रिदमलाई माथि क्लिनिक लगेर ल्याइसक्यौँ, औषधिहरू लिएर आएको छौँ। अनि आजको भिडियो म यहीँ टुङ्गाउँछु। तपाईँलाई कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला। अन्त अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।